हेलो गाइस, आज चाहिँ हाम्रो पोखरामा फर्स्ट डे अनि यहाँ चाहिँ मेरो प्यारो साक्षी छिन्, हाम्रो भाइको साली, तपाईँहरूलाई थाहा भइहाल्यो होला। आज चाहिँ हामी अब पोखरा घुम्नलाई यस्तो हल्का लेक साइडतिर निस्किन लागेको गाइस। त्यही भएर आजको भ्लग चाहिँ फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला र like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला है त गाइस। हामी कहाँ जाँदैछौँ भनिदेऊ त?
लेक साइड।
कता लाने त घुमाउन लेक साइडको?
काका हुन्छ।
कहाँ कहाँ हुन्छ? ए ल आऊ तिमी पनि। कृपा कि के अरे नाम? कृपाले अब हाई, कति राम्रो छ नि कृपा चाहिँ। के भन्छ बिचरा सुन्न नि सक्दैन, बोल्न नि सक्दैन, तर एकदमै ट्यालेन्ट छ। यसो गरे ल कता छ अरू सबैजना? म भिडियो आमा यहाँ हुनुहुन्छ है हजुरआमा।
हजुरआमा हेर्नु यहाँ।
हाई भनिदिनु आमा। हेलो। यता आमा चाहिँ यता हुनुहुन्छ, अर्को आमा चाहिँ। हाई भनिदिनु आमा। आमा पनि जाने होइन कि नजाने हो? नजाने आमा?
भमिट हुन्छ पुरै।
ए हो, ए ल हुन्छ, बस्नु ल राम्रोसँग आमा।
ल।
ल जाऊँ सफु।
ल आउँछौँ हामी, ल हिँड्न सक्छ।
आमामा भाइ।
ल।
यिनीहरू त डेन्जर हो नि।
ट्रिपी सालो हाम्रो आमामामा।
जुत्ता देखाइदिउँ न हल्का।
खतरा छ हाम्रो यहाँनिर त। उसलाई यता चाहिँ हाम्रो ब्युटिफुल आन्टी, यस्तो राम्रो हुनुहुन्छ।
असाध्यै राम्रो है।
खतरा देख्यो, खतरा आज। ल ल गाइस, हामी चाहिँ अब लाग्यौँ है त। अङ्कल यहाँ गाइसहरू, अङ्कल यहाँ पुरै रेडी भएर बस्नु। अब हामी चाहिँ लाग्यौँ है त गाइस।
जाने हामी त्यहाँ। एनु गाइड गर्ने होला भेनालाई।
भ्लगको टोलीसँग आउने।
भ्लगको टोलीसँग हो? Okay okay.
बाबा।
ल यता चाहिँ अब एक टोली, हामी चाहिँ यता अर्को टोली है। यता अब
हामी हाम्रो ग्याङ।
ग्याङ चाहिँ यति चाहिँ हामी चाहिँ अर्कोमा।
बाबा अनि दिदी।
जानु, हामी त्यहाँ आउँछौँ है।
ल बाई गाइस।
कृपा खुसी भएछ।
गाइस हामी चाहिँ यो पोखरा ट्रेड मलमा आयौँ, केक गर्नलाई आयौँ भन।
यसो हल्का सामानहरू किन्न।
हल्का यताउति किन्नुपर्ने छ, त्यही भएर आयौँ। अनि भाइको सालोलाई र अब यहाँ के के किनिदिन्छ अरे।
एनुले के किन्नु भन्थ्यो?
ल गाइस हेर्दै गर्नु है त भ्लग।
नानीहरूलाई त।
ए उता भित्र हो है त।
एनुको पुरै ड्रिपी यहाँ।
ड्रिपी सपिङ हुँदैछ जस्तो छ। हामी चाहिँ कता जाने हो?
हामी चाहिँ ड्रेसअप के मैले तपाईँलाई देखाएको थिएँ नि।
ड्रेसअपमा जाने? ए अँ ल ओके। हामी चाहिँ अब अर्कोमा यहाँ जाँदैछौँ है गाइस, हल्का अलिअलि किन्न पर्नेछ।
ल।
ल हाम्रो चाहिँ सपिङ यहाँनिर अब सबैजनाको भइसक्यो।
त्यसै रेन्जको हो, म आफ्टर डिस्काउन्ट जोडेर राखिदिन्छु नि त है। सबै एकदम कम प्राइस, यो प्यान्टहरू 35 बेचिराखौँ हामीले।
पुरै हामीले यहाँ वान पिस प्यान्ट सबै लिइसक्यौँ है गाइस यहाँबाट। हिँडेको भ्लग बनाउनु। हस् बाई। ल हिँड साक्षी, उसले मलाई सम्झाउँदैछ ल अब चाहिँ भ्लग बनाउनु है भन्दै। एनहरूले लियो?
ए
ए के सुज अनि के हो?
प्यान्ट।
ए ल हाम्रो चाहिँ कता गइसक्यो भाइ? वेट गर्नु पऱ्यो, हुप्पो परेर बसेको छ होला आन्टी। प्रथमे
ए हो,
उसलाई त वेट त गर्न एकछिन पनि हो नि त, अनि उहाँ पुरै अङ्कल र ऊ दुईजना अब त्यहाँ। ल भयो नि होइन? ल
वेट गर्न
उड्नको लागि है। हनुमानले
साँच्चीको भाइले किनिदियो त्यही ड्रेस।
भेनालाई thank you.
कृपालाई नि किनिदिए।
कृपा भेनालाई thank you, भेनाले किनिदिनु भएको ड्रेस। I love you भन्नु भेनालाई। I love you.
यहाँ हामी चाहिँ अब सपिङ गरेर अब लेक साइडतिर जाँदैछौँ गाइज। लेक साइडमा हल्का बोटिङ गरेर अनि मिल्यो भने हामी गुरुङ कटेज पनि जान्छौँ।
माछाहरू खानलाई त्यहाँ चाहिँ एकदमै मिठो माछा पाउँछ, त्यही भएर प्लान गरेको, हेरौँ के हुन्छ है त। अब हामी चाहिँ बोटिङ गर्नलाई भनेर आयौँ।
हजुर दमदा।
हामी
के अरे हल्लनचोक, हल्लनचोक चौतारीमा छौँ यहाँ।
चौतारीमा।
अब हामी चट्ट लगाएर बोटिङ, पेडलवाला बोटिङ गर्दै गर्दै एक राउन्ड मारेर आउँछौँ हामी लेक साइडमा। तपाईँहरू पनि आउनु भए आउन सक्नुहुन्छ पोखराको लेक साइड।
यो त्यो पेडल बोटिङ गर्ने हो यहाँ चाहिँ।
पोखरामा को हुनुहुन्छ नजिक? अनि भोलि चाहिँ कायाकिङ गर्छौँ हामी मर्निङ टाइममा।
हामी कायाकिङ गर्छौँ। अनि हाम्रो प्लानै भन के आज।
आजको त है प्लान नै गरेन, थाकेको थियो नि त।
हिजो रातै लास्टै ढिलो घर पुगेँ मैले, सुतिहालेँ खाएर, त्यही भएर।
त्यो मेरो भ्लगर बुहारी।
त्यही होइन अब।
भोलि चाहिँ प्लानिङ, आज चाहिँ टाइममा गएर प्लान गरेर भोलि यस्तो यस्तो गर्ने भनेर अनि हामी त्यस पछाडि पोखरा खान्छौँ हामी गाइस। ल ओके छ त अब बोटमा पुगेपछि है त गाइस।
ओके छ त अहिले। फेरि उता गएर छ है गाइस।
भयो,
लडेनस् रे।
दामी छ ल, भयो कति क्युट भयो सानो।
भयो।
ल सबजनालाई भयो त, सब रेडी।
खै त्यो भाइ
ल खै त्यो ल जाऊँ।
अब फेवाताल, फेवातालमा अब
बाबु ज्याकेट जाऊ, त्यो
टिकट मलाई दिनु त टिकट।
टिकट
चढेपछि गर्ने है भाइ, मैले भन्दैछु फेरि।
हजुर हजुर, ल ल हस्।
चढेपछि अनि टाइम पुरै हेर्ने हामी।
आउनु।
ल
3:30मा हो हामी निस्किने।
होइन, त्यहाँ अब कतिमा हुन्छ त्यहाँ सबै रेडी भएपछि।
कहाँ जाने? त्यही गुरुङ गाउँ।
ल आउनु आउनु।
वाउ,
चढ्नु
आमामामामामामामा,
त्यहाँ बस्नु हुन्न, खुट्टामा टच्नु हुन्छ कि
हँ?
ए खुट्टामा टच हुन्छ अरे।
ए
यो कुच्च कसरी यसरी जान्छ कि अगाडि कि यता?
उता फर्काउँछु कि।
त्यसो भए उता बस्छु।
कता?
यसरी यसरी चार चारजना गर्नु
ल
ए ल भेट्न चालक।
यसरी जान्छ होइन त? ल गाइज रेडी हो? ल रेडी,
रेडी।
अब यसो गर्नु सर, तपाईँ यही साइडमा आइदिनु एकदिन,
हामी रेडी।
हो,
किनभने त्यो अलिकति यता त्यता मोटो मोटो भयो कि ब्यालेन्स मिल्नुपर्छ कि।
मैले अघि भनेको त्यही
अनि ठ्याक्क एकजना यता आइदिनु नानी,
म उता आइदिउँ त?
नानी यता आइदिनु।
जा त जा, त जान्छ।
ल ल म जान्छु नि त। ल मिल्यो नि त, अब मिल्यो नि त त्यहाँ।
ए हुन्छ हुन्छ,
ठिकै छ।
यो के राख्नु कि भुटान त बाबुको
ल एनु रेडी हो?
रेडी हो,
यता हेर भन न, रेडी हो चाहिँ।
हेरिदेऊ न के, हेर न।
यता हेर न, के रेडी हो भन न।
रेडी हो।
रेडी हो।
रेडी हो ल। अब भोलि चाहिँ हामी यस्तै गर्छौँ है गाइस।
कसै कसैको फोटो पनि यसरी आउँछ त, हल्का छोपेर मुख पनि गरेर।
यस्तो गरेर हो। अँ ठिकै छ।
तपाईँको हातमा हुनेको त पुरै पसिना आउँछ।
हामी कता
हामी गुरुङ कटेजतिर
ए गुरुङ
दाइहरूलाई थाहा छ नि है, गुरुङ कटेज यता कुनामा छ कि।
तपाईँको एक घन्टाको लागि रहेछ
होइन, थप्छु भनेछु भरे।
थप्ने भनेको छ हामीले।
गुरुङ कटेजतिर जाने?
गुरुङ कटेजतिर जाने।
थप्छु भनेछु।
ए
तिन पिसमा हो।
तिन तिन
हेर त कतिको ताल।
सब कायाकिङ आमा कति। अब भोलि हामी पनि खेल्ने हो यसरी नै।
साक्षीले ठिक गरेछ नि त ज्याकेट है, भाइले चाहिँ थाहा चाहिँ भएको नआएको।
कस्तो निलो देखेको भाइ पानी। ओ है, अँ निलो देखेको,
कस्तो राम्रो देखेको के यो है, बल्ल पानी सुक्छ, यतातिर मान्छेहरू आउनु मिलेन, त्यही भएर।
निलो देखेको।
तर उता
उता त
पहिला झन् यो कोपिला होटल कति चल्थ्यो पहिला होइन, भित्र त
थियो कि
हजुर हजुर
होटल ठुलो होइन, शान्त वातावरण। तर धेरै जस्तो पहिरो त यो साइडमा गएको। अनि त्यति बेला इजरायलीहरू धेरै आउने कि, इजरायलीले त गाँजा चरस खाने हो नि त, अनि बियर खाएर बस्ने हो। मलाई त जेल जस्तो लाग्छ कि त्यहाँ। दाइले कहिले कहिले त हामी कहिले त्यहाँ बस्थ्यो होइन।
दामी देखेको कि यहाँ चाहिँ निलो।
मलाई फेरि अब एक साइडमा अब पहिलेदेखि सानो मान्छे के लाग्ने नि।
निलो है।
यही हो गाइस, अब जाने हामी चाहिँ।
निको भयो ल।
ल गाइस हामी आइपुग्यौँ,
यही खाएर जाउँ, घर गएर चिलमा बस्दिउँ अनि, होइन अङ्कल?
आइपुग्यौँ।
यही खाऊँ अनि त्यहाँ डिजर्ट सिजर्ट खाउँला कि
अब यहीँ नै खाऊँ।
अँ, बरु त्यही त्यहाँ गएर आइसक्रिम के के पाउँछ हो।
त्यो क्यामेलियामा गएर कि केक खाउँला अनि घर जाउँला।
खाम्ला, घर जाम्ला अनि आनन्द
ओ क्यामेलिया गरेको अस्ति आउनुभन्दा
क्यामेलिया त
क्याफे क्यामेलिया
अगाडिबाट।
यस्तो फेमस हो झन्।
आयो।
बेकरीहरू छैन, बेकरी।
त्यही खाने नि।
ल ल गाइस, हामी चाहिँ आइपुगिसक्यौँ गुरुङ कटेज। ल
ओइ।
होइन, के हुने?
बिस्तारो बिस्तारो।
होइन, के हुने, आउनु आउनु।
कस्तो डराएको कृपा।
कृपाको नि फर्स्ट टाइम रे।
कृपाको फर्स्ट टाइम।
अब हेर न कुकुर।
दाइ ल माथि आउनु है, त्यो बाँधेको तपाईँ पनि।
मेरो गाउँ नै हो यो, जाउँ।
आउनु आउनु ल। ऐ गाइस, आउन त आइयो, तर धेरै मान्छे भएर आज खानेकुरा नै सकिसक्यो अरे।
धेरै मान्छे भएर हो र।
अरे आज धेरैजना हुनुहुन्थ्यो अरे, अनि त्यही भएर खानेकुरा माछाहरू
शनिबार त हो नि त।
ए अँ त नि, आज शनिबार।
नै सकियो अरे। झन् त 3 प्लेट माछा छ अरे, सानो सानो 3 प्लेट।
त्यो 3 प्लेट मुला यत्रो यत्रो माछा मुखमै हराउँछ त्यो
अब
25 प्लेट खाएको मान्छेलाई होइन।
सानोवाला माछा।
25 प्लेट खाएको हामीले क्या, 5जना थियौँ होला, 25 प्लेट खाएको थियौँ।
त्यही भने
अब 3 प्लेट त्यही पनि टेस्ट गरेर जाने भनेर अब
के मगाइस् त्यही तिनवटा?
पाँचजनाले 25 प्लेट भनेपछि त
3टा माछा भने अनि कोक भने अनि अरू अरू ल
अनि त्यो दाइलाई के खानु भन्नु न, के खानुहुन्छ कि?
तिमी युज गरेर होइन
कृपाले
बनाएर लगाएको कि तिमी त्यतिखेर त सानो थियो र थिएन?
पुरै बिस्तारै हाल्दै थिएँ।
भाइले म भन्दैछ नि त यस्तो यस्तो भनेर, अँ यस्तो यस्तो गर्दैछ अनि पुरै फरवार्ड छ नि ऊ त।
ए हो।
मान्छे मात्र मुख मात्र नबोल्ने।
यहाँको भ्यू चाहिँ यस्तो छ है गाइस।
केही हुँदैन त्यहाँ।
पानी। पा। नि।
गुड। अर्को पनि
आमा।
आमा।
बाबा। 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 गुड।
तर उसलाई के आन्टी सानैमै त्यस्तो क्लासहरू
आमा।
चेक
हालेको भए ठिक
हाल्थ्यो
होइन
गुड।
बोल्थ्यो होला के।
क्लास भन्दा पनि उसलाई चाहिँ त्यो
पानी भन त।
पा।
उसको ऊ नै त्यस्तो रहेछ क्या, मेसिन राख्नुपर्छ भन्ने थियो, डक्टरलाई देखाएको नि त।
पानी। पानी।
त्यो मेसिन फेरि कस्तो भने के अरे त्यो थन्डरिङ हुन्छ नि, त्यस्तो बेला एकदम रिक्स हुने।
पानी।
रिक्स हुने भयो अरे क्या भाइ, त्यही भएर
अनि नुहाउँदाखेरि पानी पस्यो भने रिक्स हुने, अनि हस्टेल बस्ने त उसले कसरी स्याहार्ने त?
अनि कानमा लाउने मेसिन कि के?
कानमा।
त्यो कसरी मेसिन कसरी कनेक्ट गर्ने होला, अनि त्यसरी गर्ने।
त्यो निकालेको निकालै गर्नुपर्ने भयो क्या। अब चट्याङहरू पऱ्यो भने, पानी नुहाउँदाखेरि भयो, अरू कुराहरू के गर्दाखेरि।
ओहो हो पानी हो नि, अनि सानै थियो त्यतिखेर, त्यही भएर।
अनि
तर मान्छे एक्टिभ छ है, एकदम
भित्री थिएँ।
एक्टिभ त पुरै नि।
एक्टिभ छ, त्यही छ खुसी।
आउँदा सानो कपाल यत्रो थियो भनेको।
आमाले त पठाउनै नमान्नु भएको नि, सानो भएर के बिचरा, हामीले जबरजस्ती लिएको नि।
काट्ने काट्नु हुँदैन।
आमा चाहिँ भन्नु, आमा चाहिँ भन्नु।
यो काट्ने यस तैँले काट्ने हो।
अब दुईटाको
धेरै होइन, थोरै भन, थोरै।
कसले काट्ने भनेर कसले?
मैले भनेको।
ठिक छ, सबैजना काम नआउनु।
छ
यो दुईजनाको क्याप्चर भयो होला त्यहाँ, हेर्नु त। त्यो पज गरेर हेर्नु, तपाईँले स्टार्ट
आज थोरै रहेछ है,
नहाल्नु है,
गरिसक्नु भएको थियो।
के
थोरै रहेछ यो है।
नहाल्नु है, काट्नु त्यो।
नहाल्नु है,
बाबु
हो,
काट्नु के आएको छैन साक्षी,
लिनु लिनु
यो त राम्रै वाला हो तर।
पुरै आउँछ।
अङ्कल त्यहाँ तल दाइले के खानुहुन्छ खाजा दिनु है।
नपढ्ने बिचरा गएर आउनुहुँदो
को अरू केही खानु भएन?
अरू खाजा केही छैन अरे।
खान्न
किर्तन हुन्छ अरे के।
हो र।
ए हस् हस् हस्।
ल साथीहरू, अब खामै यति नै 3 प्लेट रहेछ,
के सफा गर्नु
खाऊँ ल।
बाबुले।
सफो हुन्छ
भनेको? हजुर।
ल ल
आन्टी, हुन्छ खानु न।
हजुर हस् छोरी, एब्युजमा परेको भनेर
यो त डेन्जर नेता
कहाँ थाहा छ त नेता चाहिँ कसरी
के
यो त डेन्जर
साक्षी भन्न आएछ के अरे कृपा के को?
यो रिप्रेजेन्टेटिभ हो के बैरा स्कुलको।
ए
ठुलो
त्यस्तो स्कुलमा रिप्रेजेन्ट
स्कुलको
आन्दोलन गर्छ,
गर्छ के,
जस्तो बैरा स्कुल like.
केही भयो भने मिडिया।
ऊ हो बोल्ने फ्रन्ट अफ the हाउसमा।
Oh my god, so talent यार।
आन्दोलन गर्छ, आन्दोलन।
राम्रो भनिदेऊ, राम्रो भनिदेऊ, उनीहरूले खुसी हुन्छ, एकदम राम्रो भनिदेऊ।
लजाउँदै। राम्रो। राम्रो।
मैले हेरेको
मसँग अलि डराउँछ, उसँग डराउँदैन।
लजाएको अरे।
ट्यालेन्ट छ क्या है।
डेन्जर।
पढ्न राम्रो छ।
उसको पनि लाग्छ भोलि।
होइन, बस्ने।
होइन, अब
ए उता बस्छ होइन, साक्षी मात्र भोलि।
भेना भइन्जेल बस्ने रे।
ए भेना भइन्जेलसम्म कृपा चाहिँ बस्ने, साक्षीको त स्कुल भोलि अब बोर्ड नै आउन लागेछ, अब सकियो साक्षी, अब छुट्टो ठिकै छ।
अँ, फुपाजुले नि भेना भइन्जेल राख्ने त नि भन्नुभयो।
तँ जा। मैले रिस गर्दा अघि नै रिस गर्दा
किन अरे भन्दैछ?
जा पढ्न त एकदम रिस गर्छ।
म नि जान्छु त नि जा हो।
अँ, म नि जान्छु त नि जा स्कुल।
अप्पुको त मोज छ नि, अप्पु त स्कुल नै जान्न भोलि। भोलि अप्पु त स्कुल नै जान्न बिचरा, साक्षी
जाने हो र भनेको।
अप्पु, ए अप्पु कुन छ?
मात्रै।
ए अँ,
छुट छ त्यसको।
अप्पु पनि ट्युसडेबाट मात्रै हो नि एकैचोटि। अब यहाँ त 6 दिनै लाग्छ है स्कुल।
ए
6 दिन लाग्छ। 6 दिन त।
6 दिन त हो नि, अनि 6 दिन त हो त नि, हाम्रो पनि शनिबार त बिदा हुन्छ नि त।
अँ अँ,
अहिले त के के हो के के मिराहरूको त मसान त के के भन्दै भन्दै
अँ, त्यो हो नि,
अलि
बिदा हुन्छ हो,
हो हो।
धेरै थियो नि।
5 दिनै जति कुन कुन बेला त हुन्छ त।
हिजो नि थियो त, यो विक थियो है।
अब हाम्रो मछली पनि सक्यो गाइस, अब चाहिँ हामी जानुपर्छ बोटिङ गर्दै गर्दै फेरि, अनि लेक साइडमा एकछिन बसेर अनि घर फर्किने।
अब जानुपर्छ। यो पेपर कस्तो बल्ल नोटिस गरेँ मैले।
के नोटिस?
पिङ्कवाला के यस्तो हुन्छ नि यतातिर क्या, नेपालमा क्या।
Tissue paper.
अँ,
अब बोटिङ गर्दै गर्दै लेक साइडै,
कहाँ जाने अब? चाइनिज खान जाने हो?
अब यहाँबाट बोटिङ गर्दै जाऊँ।
अब त्यही त खाएर अब त डिनर गर्नै पर्यो।
होइन होइन, बोटिङ गर्दै गर्दै त्यहाँ जाऊँ, त्यस पछाडि प्लान गरौँला नि त।
बल्ल 5 बजी अब जान पुग्दा 5:30 हुन्छ।
कस्तो
घुँडा ठोक्दै।
साक्षीलाई हेरेर बसेको साक्षी, साक्षी अबि
हड्डी हड्डी
केही गर्दैन होइन।
यहाँ चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ।
साक्षीलाई हेरेर बसेको भनेको त ला भनेको हड्डी हड्डी देखियो अरे।
ल अब चाहिँ हामी फर्क्यौँ है गाइस, ल जाऊँ,
ओइ, दिदीलाई को गर्छ रे? हल्लाउनुहोस् दिदीलाई।
बाई,
हल्लाइदेऊ नि त।
जाऊँ सफु।
यहाँ त यसो हामी यत्तिकै हिँडेको पनि राम्रो देख्छ होला।
होसियार होसियार आउँछु।
ओके, त्यो मेमोरिज लेखिरहेको छ त हौ साक्षी। पिङ त ए त्यो त त्यहाँ माथि चढ्ने होला नि,
खान्छ खै त दाइ?
माथि हुनुहुन्छ अङ्कल, आउनु हुँदैछ।
ए हो।
सबैजना खिच्न पऱ्यो नि त। ए, यहाँ त यस्तो रहेछ नि।
त्यही त हो त है, कस्तो
के हो त्यो? ए त्यो चुइँ गरेर झर्नेवाला।
झर्नेवाला।
पहिला पहिला 3-4 दिन पर्थ्यो है।
हजुर, अलिकति बादल पानी परिहाल्ने काम
यो पानी नपरेर पनि हो क्या यस्तो भएको, यो पानी पर्दा क्लियर हुन्छ,
पानी परेर त होइन, क्लियर हुन्थ्यो नि त है।
क्लियर हुन्थ्यो त।
क्लियर हुन्थ्यो, पानी नै त छैन।
जस्तो कि यसो बादल लागेको छ भने हावा अलिअलि आएपछि त्यसपछि सब लखर्ती के क्लियर बनाउँछ।
त्यही त, त्यस्तो गर्दा अहिले चाहिँ अलिअलि राम्रो आइरहेछ, त्यही पनि त्यस्तो उ चाहिँ छैन त झन्।
हिँडेको त छैन होला, बोलाउने
यो चाहिँ भेरी ब्याड है, यो चाहिँ एकदमै नराम्रो, यो ढलको पानी यो यस्तो, यो के हो क्या यो, राम राम, यहाँ यस्तरी भएन, यो चाहिँ एकदमै धेरै नराम्रो है सफु।
साह्रै गनाएर है।
बनाइरह।
यो चाहिँ अति नै भयो क्या, यो ढलको पानी यसरी यो डाइरेक्ट यहाँनिर के गरेको क्या यो, my God. ल आइपुग्यौँ हामी गाइस, हामी चाहिँ चाइनिज खानालाई आइसकेको छौँ। आमै साली नानी यस्तो लजाएको नदेखाउनु न अरे, अहिले लजाएको हेर भ्लग हालिराख्नु भन्ने मान्छे। हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ अब हटपटको लागि। ल भयो, ल छोडा छोडा, ल ल गाइस, अब म हटपट आइसके पछाडि भिडियो बनाउँछु है त। यता यहाँ भ्लग हेर्दै, उता उसले पनि त्यही भ्लग हेर्दैछ, यता आधासम्म उता आन्टीले पनि भ्लग नै होइन,
मेरो चाहिँ यहाँ आधासम्म छ। मम्मी त पुरै पुरै।
भ्लग हेर्दैछु
भ्लग नै।
ल चियर्स ल
ल सफु,
पानी
हजुर, म पनि
ए देखिएन, ल ल ल, ओके ओके ओके।
ल ल चियर्स, ल चियर्स।
एकैछिन
आन्टीले चाहिँ पानी,
ए ल
ओ तिनीहरूलाई पनि ल।
चियर्स, ल चियर्स चियर्स, ल
चेयर्स।
चियर्स।
दामी छ।
नाइस, यो पनि स्पाइसी,
अँ के त्यो नि मिठो हुन्छ।
त्यो नि मिठो होला सब गुवावा हो क्या त्यो।
दामी छ।
खै म त
गुवाबामा यहाँ हेर न बाहिर यो स्पाइसी फ्लेभर आइरहेछ त।
अँ यो यस्तो मिठो हुन्छ है।
हो मिठो छ है।
कडा झन् यहाँ माथि यत्रो है गाइस, म यसरी
कस्तो मिठो। यत्रो छ है गाइजहरू सबले।
चिल्ली स्पाइसी के हो यो होइन, गुवाबावाला।
चिल्ली स्पाइसी गुआवा
मेरो चाहिँ डबल एप्पल
डबल एप्पल के हो?
मार्टिनी।
मार्टिनी हो। अनि एप्पल चाहिँ म यो
चुइयो चुइहाल्यो त्यस्तो त।
तर ठिकै छ।
अब हाम्रो आउँदैछ खानेकुरा, हटपट आउँदैछ गाइज। अब हटपट आए पछाडि खाने हो, भोक लागिसक्यो है। ठिक्क भयो त्यो हामीले धेर नखाएको।
अँ, तिनवटा माछा खाँदा ठिकै भयो क्या त्यो उसमा।
खाने हो जाडोमा तातो तातो हटपट। ल हाम्रो आइसक्यो यहाँ चाहिँ।
अँ स्पोर्ट्स कारहरू सब चेक
कस्तो खतरा देखियो नि त।
उसले त्यो काँचो मासु त्यसले हाल्दैछ अहिले, त्यसले खान्छ
हजुर।
उसले के काँचो मासु त्यसले हाल्दैछ।
अहिले खान्छु दिने त्यसैले।
सकेन निकाल्नु।
के यो के हो?
मसरुम
होइन, यो चिकन हो जस्तो लाग्छ।
के के आयो है सानो थाहा छैन। खै सबै उस के अरे।
पनि हल्का पिरो नै हल्का चाख्छु कि।
ल यति खाऊ न।
हल्का, अनि त्यसपछि अर्को
हुन्छ, पिरो अर्को
साक्षी
यो वाला अलिक स्पाइसी हो नि त, उतापट्टिको चाहिँ भाइलाई
हो।
बाबुलाई अर्को हाल्दा,
ठिक्क हुन्छ होला।
आयो है हाम्रो अरू।
ल यो खाऊ अनि अर्को हाल्ने ल।
बाबुलाई
पहिला पिरो बाबुलाई अर्को हाल्दैछ।
कस्तो छ?
आउँदैन त पानी।
अब फेरि एक लत खाऊँ अनि हालौँ ल है छोरी।
ठिक छ। यता ससेज पनि आयो।
पिरो रहेछ, म चाहिँ खान अँ
पिरो रहेछ, तिमीहरू पिरै खाँदैनौ, यतापट्टिको खाऊ अब।
पिरो खान सक्दिनँ। अँ।
ठिकै छ, यतापट्टिको क्लियर खाऊ न त।
बाबु यहाँ हो,
ल आयो हाम्रो अरू पनि।
बाबुलाई अर्को हाल्नु पऱ्यो।
मिठो त मिठो, तर खान सक्दिनँ म त।
पिरो है, उतापट्टिको क्लियर त्यो खाइसक अनि अर्को नभए गरेर गर्नुपर्छ। यो वाला त पिरो हुँदैन।
खानेकुरा मिसाएपछि चाहिँ ठिक छ।
जति पाक्यो त्यो मिठो हुन्छ यो है। सेतो थप्नु
सेतो थप्दा हुन्छ। गाइज हामी चाहिँ खाँदैछौँ ल, खाएँ ल।
भित्र स्वात्त बस्छ कि
बिस्तारै खानु त सबजना।
यो अँ त नि सागालाई
अँ हालिदिन्छु पनि,
फिस बल अनि ल्याइदिएको होइन?
हालिदिइसक्यो, उतापट्टि नै हालिदिएको छ क्या।
ए फेरि
सबैमा हालिदिएको के।
नुडल।
ए नुडल्स कता हालिदिनु छोरी?
नुडल्स पनि अब थोरै थोरै हाल्नु होला, दुवैतिर थोरै थोरै।
अँ के है अरू के मगा खाने यही मात्र आउँछ।
ल गाइज हाम्रो चाहिँ अब रेडी हुँदैछ यहाँ, हामी खाँदैछौँ सबैजना, खाँदै गफ गर्दै।
बिहान आमाले चिया पकाएछ।
साथी रिप्स खाने।
साक्षी अब आइसक्रिम खाने हो पासपोर्ट अफिसमा।
ए अँ अरे अझ अँ भनेपछि अझै अँ बोल्न पनि नसक्ने भएको हो।
होला है।
खै उनी भएर खाएर पनि होला।
यसले भ्लग खोलेछ दिदीको,
भ्लगै हो है उसले।
पुरा भ्लग खोलेको रहेछ यसले।
ए ल हेर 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 भ्लग हेर हेर।
अर्को बल पनि लग्ने हो।
ए ल भ्लगै रहेछ त अनि, ल हाम्रै भ्लग रहेछ ल। आन्टी फुल, अङ्कल पनि फुल, पुरै है, सबजना फुल हो।
फुल भइसक्यो एकदमै।
सबु तिमी पनि फुल पुरै।
हजुर, पुरै
ए ल
बुढी।
अब एकछिन बसेर हामी पनि जान्छौँ फेरि आइसक्रिम खानलाई अरे। अझ जाने हो, जाने
तपाईँ ऋण नपार्यो।
साथीले भनेपछि लग्नै पऱ्यो नि त।
हो। अब आइसक्रिम खाएर निको हुन्छ। अब हामीले चाहिँ खाएर अब निस्क्यौँ, निस्केर अब आइसक्रिम खानलाई हिँड्दै हिँड्दै जाने भनेर जाँदैछौँ। आन्टी र म चाहिँ पछाडि गफ गर्दै गर्दै जाँदैछौँ। अगाडि चाहिँ पुरै सबजना ग्याङ बनाएर हामीलाई छोडेर अगाडि अगाडि हिँड्दैछन्। अब आइसक्रिम खाएर अनि त्यस पछाडि चाहिँ हामी घर फर्किन्छौँ होइन आन्टी?
हजुर, घर फर्क।
आइसक्रिम खाएर घर फर्किने गाइस। पोखराको भाइब चाहिँ छुट्टै छ क्या गाइस, पुरै दामी खतरा। पोखरेली सफु,
पोखरेली।
गाइज।
पोखरेली पोखरेली सम्धिज दामी।
यहाँ दिदीको भ्लग चाहिँ मैले लिइरहेको अनि साक्षी यहाँ आउँदा अनि साक्षी मैले चाहिँ आइसक्रिम खान्न भने घाँटी दुख्छ भनेर आऊ यता। अनि साक्षीले चाहिँ यो फ्लेभर लिएर आयो। अनि मैले कसरी थाहा पायो कि तिमीले मलाई यो फ्लेभर मनपर्छ भनेको त भ्लगमा देखेको थिएँ नि त। अरे आमै नि यता हेर त मेरो बहिनी त। ल एक खान्छु ल। ल खाऊ। तिमीलाई कस्तो लाग्छ? मलाई त यो मनपर्छ।
मनपर्छ।
Thank you sister, कति माया गरेको के मलाई। यहाँ यसरी बसेर खाँदैछौँ है। अनि दिदी चाहिँ भित्र, मम्मी दिदी र प्रथम।
ओए झन्डै फोन। आइसक्रिम खाँदैछौँ साथीहरू हामी। अब यति खाएपछि चाहिँ हामी फाइनली घर जान्छौँ आजको लागि। अनि पुग्यो आजको लागि।
आजको डे वान चाहिँ यही हो।
डे वान चाहिँ यही हो हाम्रो आजको लागि। रेस्ट नै भएको छैन, घुमे कुदेको छ कुदेको छ, यता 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 उता गरेर। अब आज चाहिँ चाँडै गएर घुप्लुक्क सुत्ने। हिजोको भ्लगमा पनि भ्लग एन्ड गर्नै बिर्सेछु क्या मैले त सफु।
ए
ए हो। अनि
अनि बिहान पो सम्झेँ, ला मैले त भ्लग एन्ड नै गर्नु बिर्सेछु भनेर। लास्टमा गफ गर्दा गर्दा सबैजना गफ गरिन्जेलसम्म मात्र छ नि त, त्यहाँदेखि एकैचोटि thanks for watching भनेर लेखिदिएको क्या मैले बिर्सेर। अब चाहिँ यहीँ एन्ड गर्न पर्ला।
आजको लागि चाहिँ ल साक्षी जाउँ घर, बाई ल।
आऊ बाई भन्नलाई साक्षी आऊ। अनि अब चाहिँ अब यहीँबाट एन्ड गर्नु पर्ला गाइज। आज अब डे वान यस्तै भयो हाम्रो। अब भोलि डे टू चाहिँ अब घरमा गएर हामी प्लान बनाउँछौँ होइन, भोलि के गर्ने भनेर, अनि बनाएर अनि त्यस पछाडि हामी भोलि डे टू चाहिँ के गर्ने हो भनेर गर्छौँ।
बाई।
ल अब आजको लागि चाहिँ यति नै। Thank you for watching guys. Do like, comment, share and subscribe to my YouTube channel. Bye
Bye bye.